दर्शकबिन, शर्मिला राई, जहाँ चाहिँ यो घरको चाबी यहाँ हेर्नुहोस् है, चाबी थुनेर
हजुर, बोलेरोमा बर्खाको बेला मैले पनि बिहिबार भेटेको थिएँ भाउजूलाई हटियामा, अनि सँगै भेटेको थियौँ।
हजुर, बर्खाको बेला थियो।
नानीहरूलाई के अरे घर जाने भनेछ, नानी पठाउनु पऱ्यो मम्मी बुवासँग भन्नुहुन्थ्यो। अनि किन त भाउजू यस्तो बर्खा भन्यौँ हामीले चाहिँ होइन। अनि यसरी नै अनि के अरे अब बिदा छ स्कुल, अनि पठाउनु पऱ्यो, 2-4 दिन उतै बस्छन् भन्नुभयो। अनि हामी चाहिँ भेट भयौँ। अनि झारमा यो झारमा हान्ने औषधि भन्नुभयो होइन उहाँले। अनि मेरो पनि घरमा आँगनमा झारा छ भाउजू, लैजाऊँ न त नन्द भाउजू एकवटा भने। अनि मैले पनि एउटा लिएँ, उहाँले पनि लिनु भएन। अनि यति बेला जानु भाउजू ठिकै छ, म नि घर गएँ भन्यौँ। अनि आइतबार त भाउजू हराउनु भयो अरे, हुनुहुन्न भन्ने अब सबैले सुनाउनु भएन हामीलाई।
बच्चा चाहिँ गाउँ पुग्यो।
बच्चा दुईवटा गाउँ पठाउनु भयो उहाँले, आफ्नो मात्र बच्चा होइन, दुईवटा आफ्नो बच्चा भए, एउटा जेठी छोरी 9मा पढ्छे भदैनी होइन, अलि कति 13-14 वर्ष लाग्यो होला होइन भदैनी। जेठी छोरी 9मा उतै हजुरबा हजुरआमासँग बसेर पढ्छे, दुईवटा चाहिँ यतै राखेर पढाएको। अनि उहाँले फेरि अस्ति भर्खरै आफ्नो दिदीको छोरा पनि यहीँ ल्याएको पढाउनलाई, अनि आफ्नो भाउजूको कान्छा छोरा पनि यहीँ ल्याएर राखेको। अब यसरी हिँड्ने मन थियो उहाँको भन्ने, त्यो चार चारवटा बच्चा किन स्याहार्नु भयो? अब त्यो नानीहरूको भविष्य किन खेलबाड गर्ने? यता र उता स्कुल त दुईपट्टि भयो नि त, अब न यता पढ्ने न उता पढ्ने। अब भाउजूले चाहिँ के गर्नुभएको, अब यत्रो दिन भइसक्यो, उहाँ चाहिँ जसरी नै अब सम्पर्कमा आइदिनु होला। अब हाम्रो भाउजू हो होइन, यत्रो अब दाइ कति रोइ कराई अर्काको ठाउँमा दुःख गर्नु भएको छ, 6 महिना मात्र भयो यो घर बनाएको, दाइ एक दिन नबसी जानुभएको यो घरमा बनाइदिएर एकदमै सोझो हुनुहुन्थ्यो हाम्रो भाउजू चाहिँ, एकदमै सोझी हो। अब जानुहुन्थ्यो भने बाङ्गेमा 5 वर्ष एक्लै बस्नुभएको हेर्नु है। अब 20-21 कट्ठा खेती गरेर बालाखा दुईटी छोरीसँग खेत रोपेर अब गरेर बस्नुभएको, खानुभएको मान्छे। जब यो ठाउँमा आउनुभयो, यो ठाउँमा 5 महिना नटिकी अब यसरी भाग्नुभयो।
त्यही त दर्शकबिन, उहाँको श्रीमान चाहिँ विदेशमा भएको सूचना पायौँ र उहाँको नाम शर्मिला राई हो होइन।
अहिले हामीलाई नचल्नु। हजुर शर्मिला
तर ती बच्चाहरू कसरी गाडीमा लाएर गाउँ पठायो, कति निष्ठुरी आमा रहेछ। र यत्रो दिन जुन सम्पर्क पनि अभर पऱ्यो भने 2-4 दिन 5 दिन हुन्छ, कति दिन भयो आज?
30 गते हराउनु भएको, आइतबार 30 गते, 9 दिन भयो आज।
आज 9 दिन भयो, 9 दिन भयो।
त्यस कारणले हाम्रो तिनचुले अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पक्कै नै यो भिडियो सेयर गरेर शर्मिला राईसम्म पुऱ्याउनुहोस्, उहाँको बच्चा बिजोग छ है भनेर सुनाइ पनि दिनुहोस्। र अब
नानीहरू रोइरहेको छ एकदमै, नानीहरू मम्मी मम्मी भनेर खोजिरहेछन्। दुईवटा भदैनीहरू त सानै छन् नि त, एउटा त अब 13-14 वर्ष पुगेको नानी, उसलाई त मम्मी यसरी हराउनु भयो भन्ने याद हुन्छ, थाहा हुन्छ। तर त्यो अब नानी त्यो सानो 3-4 वर्ष, 3 वर्षको होला एउटा सानो भदैनी, एकदम रोइरहेको छ। अब जसरी भए नि भाउजू अब नानीहरूको लागि भए नि, आफ्नो छोराछोरीको लागि भए नि अब यो हेरेर आइदिनु होला, यो भिडियो अब हेरेर जसरी भए नि घरसम्म आइदिनु होला, सम्पर्कमा आइदिनु होला।
अब हाम्रो दाजुले अब केही गरेको भने पनि छैन होइन, त्रुटि कमजोरी दाजुबाट हामीबाट कसैबाट अब सासु ससुरासँग बसेको भए पो सासु ससुरा नन्दा आमाजुले हेर्न सकेन र हिँड्यो भन्नु। अब आफ्नो खुसीमा बसेको मान्छे अब त्यसरी फुत्त जानुहुन्छ, यता व्यवहार लाथालिङ्ग भएको छ। अब दाजु जानुभएको 5-6 वर्ष भइसकिसक्यो, पहिले पनि जानुभएको। अब दाजुको उमेर हुन्जेलको कमाइ खाएर मेरो दाजु बुढेसकाल लागेपछि छोडेर हिँड्न मिल्छ? हामी त नछोड्ने हो। अब कहीँ कतै गएर बसेको छ भने आउनुहोस्। अब उनीहरूसँगै गएको हो भने, उहीसँग गएको हो भने नेपालको कानुनमा के छ सजाय त्यो दिएर यहाँको व्यवहार सबै मिलाएर सबै यता यतातिर यसो गरेर भने देखाउनुपर्छ, नभए हामी
त्यो भोग्नुपर्छ।
तपाईँको नाम चाहिँ
छोड्दैनौँ। म राधिका राई हो,
राधिका। तपाईँको नाम?
मेरो जानुका कार्की
तपाईँको आफ्नै दाजु हो?
आफ्नै दाजु, आफ्नै माइला दाजु हो नानी।
माइल दाजु।
हजुर,
भाउजूसँग कतिको कुराकानी हुन्थ्यो?
भाउजू पनि सँग राम्रै कुराकानी हुने दाइ। अनि त्यहाँदेखि अनि त्यस्तो भएर लाग्दैन थियो हामीलाई, सोझै हुनुहुन्थ्यो। अनि यता त्यता सबै राम्रै हुन्थ्यो। अनि त्यहाँदेखि
आउनुहुन्थ्यो घरिघरि यहाँ तपाईँ?
हामी घरिघरि आउँथ्यौँ, घरिघरि आउने। भाउजूले चाहिँ अलिक लतै छाडे जस्तो क्या बस्न चाहिँ।
कस्तो गर्थ्यो?
अब के गर्नु, अब घर हेर्नुहुन्न, घर बस्ने मान्छेको यस्तो हुन्छ, झोडी झोडी पारेर बस्छ। अब नानीहरू सानो थियो, अनि त्यहाँदेखि नपठाउनु भनेको जबरजस्ती अब गाडीमा ल्याएर पठाइहाल्नु भयो मासतिर। अनि त्यहाँदेखि मैले त जाने दिन पनि दिदीकोमा गएर बस्नु भाउजू, एक्लै नबस्नु भनेर मैले कति भनेको लागेन। अब घर छोडेर के हिँड्नु, पल्लोहरूको बहिनी छ एउटा, उहीसँग बस्छु भन्नुभयो भाउजूले। अनि त्यहाँदेखि जानुभएको, त्यहाँदेखि हामीले नथाहा पाएको। अब भाउजू जानुभएको आइतबार रहेछ, हामीले थाहा पाएको चाहिँ मङ्गलबार मात्रै हो, त्यही पनि बिहान।
3 दिनपछि थाहा पाएको हामीले।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
हाम्रो यतै तलतिर पर्छ घर, अनि यहीँ छिमेकीहरू गएर चाहिँ राँगा जिम्मा लाएर जानुभएको रहेछ क्या हेरिदिनु भनेर।
हामी अलिक तल पर्छ हाम्रो चतरा।
अनि तपाईँको भाउजू आउनु भएको छैन भनेर नानीको घरमा चाहिँ जानुभएछ होइन। अनि गएर अनि यसरी यसरी आउनु भएको छैन, बाङ्गेमा किस्ता तिर्छु भनेर जानुभएको अरे भाउजू चाहिँ। अब यहाँ छिमेकी माछाहरूको दिललाई राँगा हेर्दै गर्नु एक दिन दुई दिन भनेर अनि 3 दिनसम्म नआउँदा अब ताला लगाइराख्दाखेरि अब के हो के हो भनेर उहाँहरू चाहिँ जानुभयो। अनि हामी आएर चाहिँ यहाँ खोलेर हेर्दाखेरि चाहिँ कपडा भन्ने केही पनि छैन भाउजूको।
केही छैन।
कपडा छैन, केही पनि छैन।
केही छैन। एउटा ल्यापटप अब बुढाले ल्याइदिएको, दाइले कति दुःख गरेर आफ्नो छोराछोरी हेर्छन् गर्छन् जान्छन् सिक्छन् भनेर ल्याइदिएको होइन, त्यो भुइँमा फालिदिइराखेको लथालिङ्ग। अनि अब फेन त्यतिकै खोलेर छोडिदिइराखेको, अब ऊ हिँड्ने मान्छे रहेछ, के मतलब भएर उसलाई होइन।
ए फ्यान घुमिरहेको थियो,
हजुर, एउटा कल्ली लगाउनु भएको रहेछ, त्यो कल्ली र एउटा चाँदीको औँठी र कल्लीसम्म उहाँले खोलेर हिँड्नु भएको छ भन्नेदेखि यो त अचम्मको कुरा हो।
फ्यान घुमिरहेको थियो, बत्ती बलिरहेको थियो,
औँठी पनि यही थियो।
औँठी पनि खोलेर राख्नु भएको छ, एउटा चाँदीको औँठी र लगाइराखेको कल्ली खुट्टाको खोलेर राखेर जानुभएको छ।
एउटा त्यही
अनि किन खोल्नु भयो?
किन त्यो औँठीको पहिलो पहिलो कुरो त्यो लु ठिकै छ, अरू फ्यान स्यान खोलेर जानुभयो, बत्ती पनि मारेको
लगाइराख्नुहुन्थ्यो उहाँले
बालेकै थियो, वाइफाई खुल्लै थियो।
थिएन, वाइफाई खुल्लै थियो, अनि त्यो हातमा लगाएको त्यो कल्ली र औँठीसम्म के चाहिँ
मुन्द्रा र औँठीसम्म। त्यही त, त्यही रहस्य अलिकति बुझ्न गाह्रो भयो हामीलाई चाहिँ।
दाजुले किनिदिनु भएको होला क्या त।
दाइले किनिदिनु भएको थियो, उहाँले चाहिँ दाइको सम्पत्ति लाँदिनँ भनेर छोड्नु भयो होला।
ए
लाँदिनँ भने त पहिलेको व्यवहार त मिलाउनु पर्यो नि त।
पहिलाको त अब सल्ट्याउनु पऱ्यो होइन। उहाँ यदि उहाँसँग अब त्यो जुन फरार व्यक्ति अब नामले सबैले गाउँ बजारमा सबैले भन्नुहुन्छ, हामीले पनि त्यही आधारमा मात्रै एउटा शङ्का गरेको होइन, हामीलाई पहिला थाहा थिएन। यदि उहाँसँगै उहाँ हुनुहुन्छ भने नि उहाँहरू आएर अब दाइप्रति अब हाम्रो यता व्यवहार के छ उहाँले सबै सल्टाइदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो, देखाइदिनु पऱ्यो, यतितिरै यति गरे भन्नु पऱ्यो। यदि लगेको भने त्यो लग्नेले पनि बिगो तिर्नै पऱ्यो, त्यसले नि त्यतिकै अर्का घर परिवार अब उठाउन पाउँदैन। अनि सबै अब यो हेरेर चाहिँ आउनु पऱ्यो, तिनीहरू दुईजनै अब सम्पर्कमा आइदिनु पऱ्यो।
तपाईँको भनाइ
अब हाम्रो भनाइ पनि त्यही हो। अब कहीँ गएर बसेको छ भने फर्केर आउँदा हामी केही पनि भन्दैनौँ। अब उहीसँग गएको भने त अब गएको मान्छेलाई कसरी फर्काएर ल्याउनु, त्यो मान्छे लिएर के गर्नु मुढासँग, त्यो मन अब उतै भएको हुन्छ, त्यो जसरी पनि छकेर उतै जाने नै हो।
मुढा जस्तै
अनि अब त्यो मान्छेको अब मन अब कता पुगेको हुन्छ, अब मान्छे यहाँ आएर के गर्नु त्यो?
उहीसँग हुन्छ, अब उसलाई यहाँ ल्याएपछि त भोलि मर्दै ओऱ्यो भने नि हामी परिन्छ नि त।
अब आज अब अनि म यता अब त्यसरी पऱ्यो भने हामी परिन्छ, अनि त्यसरी नै गर्छु सुध्रिन्छु भन्ला, भोलि फेरि त्यसरी नै पारेर हिँड्ला।
अब त्यसरी छुट्याएर ल्याएपछि त
हस्पिटल गएको होला नि त,
अब हस्पिटल कहाँ जानु, बिरामी हुनु पऱ्यो नि, हस्पिटल हुनु त बिरामी हुनु पऱ्यो नि त।
लुगा बोकेर कहाँ जान्छन् हस्पिटल, को को बोकेर? बिरामी त केही थिएन,
अनि त्यहाँदेखि हामीलाई चाहिँ जसरी भए पनि अब उहाँसम्म पुगोस्, यो पुगेर हेरेर
बिमार थिएन
लुगा सबै लिएर गएको छ।
खबर गर्नु पऱ्यो।
अहिलेसम्म उहाँको माइती पनि छैन।
माइतीमा छैन कतै।
माइ कहीँ उहाँको आफ्नो मान्छे जति कहीँ हुनुहुन्न, माइत मावला धरान हो, उहाँ पनि सबै अब कन्ट्याक्ट गरिसकेको, कहीँ हुनुहुन्न। माइतीले पनि जे गर्नुहुन्छ तपाईँहरूले लगाइदिनु, अब त्यसको बादमा हामी पनि गर्छौँ भन्नुभएको छ।
उहाँको भाउजूले हिजो फोन गर्नुभएको थियो, यसो भन्नुहुन्थ्यो उहाँको भाउजूले चाहिँ अब हामीले तपाईँहरूलाई जिम्मा दिइसकेको, हाम्रो पनि होइन पनि, अब 10-15 वर्ष भइसक्यो तपाईँहरूले बिहा गरिसकेको लानु भएको, अनि त्यहाँदेखि हामी चाहिँ जान्दैनौँ, जे जे गर्नु छ तपाईँहरू गर्नु, भेटेपछि मात्रै हामीलाई भन्नु, अब हामी त केही जान्दैनौँ हामी
15-16 वर्ष भयो बिहे गरेको।
ठिकै त भन्यो त उहाँले त,
भनेर भन्नुभयो।
त्यही त, उहाँ सानैमा आउनुभएको, 13 वर्षमा आउनुभएको बाबु
उहाँ होइन ठिकै भन्यो उहाँले, अब त
तपाईँहरूको सिसाबास हो, तपाईँहरूले के के गर्नु छ सम्हाल्नु, हामी छैनौँ यसमा भन्नुभयो।
अनि ठिकै त भन्नुभयो उहाँले त।
हो त।
हजुर त्यसरी भन्नुभयो।
अब उहाँहरूले भगाएको नै होइन, उहाँहरूको के छ, निर्दोष छ उनीहरू, के छ र
उहाँहरूले ठिकै भन्नुभएको, त्यही त नि।
अनि नानीहरू रुइरहेछ
उनीहरू?
उहाँहरू भोचुरमा बस्ने मान्छे, अब उहाँ सुनसरीमा बस्ने मान्छे।
माथि,
नानी त कति रुँदै होला नि,
नानी रुइरहेछ माथि।
नानी रोएर त्यस्तै
नानी अब तिनवटा नानी छ, एउटा 14-15 वर्षको छ, एउटा 8-9 वर्ष, 8 वर्षको होला एउटा, एउटा 3-4 वर्षको छ क्या, सानै सानै
8-9 वर्षको छ, एउटा 4-3 वर्षको होला,
4 वर्षकोले त झन् कति रुँदै होला बिचरा,
रुँदैछ नानी। उहाँ जाँदैन पहिले पनि अब भाउजू त त्यसरी भएको होला र नि, नानीहरू पनि कुटपिट
भर्खर नर्सरी पढ्छ कान्छी छोरी, 4-3 वर्षको,
त्यो त कति रुन्छ होला साँच्चै बिचरा।
गर्नुहुन्थ्यो अरे, रुँदैछ।
रोइरहेछ नानी।
अब तपाईँहरूले फोनमा यहाँबाट अड्डामा बोलेर भन्नुहुन्छ भने पनि हामी कन्ट्याक्ट गराइदिन्छौँ। दाजुसँग बोल्नुहुन्छ, दाजुको पनि कुरा राख्नुहुन्छ भने दाजुलाई पनि हामी यहाँ कुरा गराइदिन्छौँ। अनि त्यही हो कुरा हाम्रो चाहिँ।
त्यही हाम्रो यो दाइ र भाउजूको भनेपछि अब यत्रो 15-16 वर्ष भयो बिहे गरेको होइन। अब दाजु चाहिँ अलिकति भाउजूभन्दा 2-4 वर्ष एजेड हुनुहुन्छ, भाउजू चाहिँ अब 13 वर्षमै आउनुभएको होइन। 2-4 वर्ष अब श्रीमान श्रीमतीको उमेर त डिफ्रेन्ट भइहाल्छ जसको पनि। अनि त्यसरी आएर बस्नुभएको मान्छे अब यसरी जानुभयो। झै झगडा भनेपछि हामीले अहिलेसम्म ठुलो स्वरले पनि दाइले बोलेको नि सुनेनौँ, भाउजूले बोलेको नि हामीले सुनेनौँ, कसैलाई गल्ती देखाउन हुँदैन होइन। तर एक्कासी भाउजू यसरी घर छोडेर हिँड्नुभयो, न कसैले फकारे, अब लैलैमा लागेर पो अब बा हो कि भनेर कुद्नुभयो। जहाँ भए पनि आइदिनु होला, यदि फाल्टै ठाउँमा हुनुहुन्छ भने, अब सँगै ठाउँमा हुनुहुन्छ भने चाहिँ भने पनि अब सम्पर्कमा चाहिँ आइदिनु पर्यो।
भन्नु चाहनुहुन्छ तपाईँको भाउजूप्रति तपाईँले कतिको शङ्का छ?
हजुर,
अब यताउति अब हामीले त नदेखेको नदेखेको कुरा गर्नु भएन होइन। अब अरू छरछिमेकी यताउता बुझ्दाखेरि चाहिँ फलानाले लगो भन्ने चाहिँ कुरा गर्छ अरूले चाहिँ होइन। अब हामीले चाहिँ थाहा भएन, अब नदेखिकन हामीले कसरी भन्नु, थाहा छैन हामीलाई चाहिँ अब। अनि अब त्यसरी लगेकै हो गएकै हो भने त्यो लानेलाई पनि हाम्रो घरबाट बिगारेर लगेको छ, उसलाई पनि छोड्दिनौँ, हामी जानेलाई पनि छोड्दिनौँ। अब पछि अब नेपालमा अब कानुन होला नि त, अब त्यही अनुसारको सजाय हामी दिन्छौँ। आएर हिसाब किताब पनि सबै देखाइदिनु पर्यो। अब दाजुको उमेर हुन्जेलको कमाइ चाहिँ खाने अनि सक्यो, अनि त्यहाँदेखि चाहिँ फेरि उता विपत्ता बनेर उता जाने, त्यो त मिल्दैन नि त। अनि
इन्डिया नै गयो भन्ने खालको शङ्का धेरैले गरिरहेको छ यहाँ।
अब पहिले इन्डियै बसेर आएको अरे उहाँ चाहिँ,
उहाँको नम्बरमा नि इन्डिया कटेको देखाएको थियो अरे होइन, गुगलमा सर्च गर्दाखेरि होइन, त्यसरी देखाएको थियो अरे उहाँ भाइले गर्नुभएको अरे पहिला चाहिँ।
अनि होला अब त्यो अफ छ नि त, अहिले अफ छ, स्विच अफ भएको कारणले चाहिँ थाहा भएन यहाँसम्म भनेर। अनि त्यहाँदेखि हाम्रो एउटा भाउजू, जेठी भाउजूलाई चाहिँ म्यासेज छोडेको थियो अरे बोलेर, उहाँलाई
उहाँ हुनुहुन्छ भाउजू, उहाँलाई छोडेको थियो अरे,
के भनेर सोधेको
भाउजूलाई यहाँ आउनु त भाउजू, उहाँकोमा चाहिँ उहाँले पनि
विदेश जाँदैछु नखोज्नु यस्तै यस्तै के के भनेर।
के तपाईँलाई के भन्यो के रह्यो अरे?
शर्मिला राई,
शर्मिला राई उहाँ चाहिँ जेठानी हो,
यता हुँदा यहाँ ए
उहाँ चाहिँ जेठी जेठानी हो।
मेरो जेठी
शर्मिला राईले तपाईँलाई के भन्यो अरे?
म चाहिँ
म काठमाडौँ आइसकेको, म विदेश हिँडेको, मलाई नखोज्नु, म पछि आफै सम्पर्कमा आउँछु र म कल गर्छु भन्ने मलाई मेसेज छोडेको थियो,
अलि यता ठिक।
भोइस मेसेज
भोइस मेसेज छोड्नु भएको थियो।
तपाईँसँग पहिला सम्पर्कविहीन हुनुभन्दा कतिको बोल्थ्यो?
थिएन, नबोल्ने कहिले पनि, कहिले काहीँ गर्ने नभए।
अर्कै भइसक्यो क्या, अर्कै भइसक्यो क्या। अब आफ्नो आफन्त चाहिन्छ जस्तो चाहिँ व्यवहार चाहिँ गर्नु हुँदैन थियो क्या।
रूपै अर्को
रूप अर्को होइन, बानी आनी बानी, रूप त
आनी मान्छे म
बानी व्यवहार चाहिँ
अब त्यही हो।
चाहिँ सर्पा
भनेर
बुढाबुढीको झगडा हुने, दिदी यहाँ कोठा थुनेर भित्र रुने अनि क्या।
ए
अन्त अब उहाँहरूको चाहिँ त्यो राम लकान्द्री भन्ने चाहिँ हराउनु भएको छ नि, उहाँहरूको चाहिँ झगडा पक्रेर पहिलेदेखि नै परेको अरे।
झगडा
अनि यहाँको केही खबर भयो भने चाहिँ उहाँ भाउजूले उहाँ पुऱ्याइदिनु हुन्थ्यो अरे। अनि दुईजनाको उहाँ झगडा हुँदाखेरि पुलिसमा लफडा हुँदाखेरि यहाँ ढोका थुनेर भाउजू रुनुहुन्थ्यो अरे।
यहाँ
अनि त्यो के कारणले रुनुभएको अनि
त्यो पनि हामीले होइन हिँडेपछि थाहा भयो। अब अगाडि चाहिँ कसैले भन्नु भएन, कसले भन्छ र अब त्यसरी भन्न हिम्मत पनि त हुँदैन होइन। घर फ्यामिली सम्हालेर बसेको छ, अर्काको बुढाबुढी अर्काको परिवार, त्यसरी गाउँघरले बोलिदिने कुरो नि त हुँदैन। अब
बिग्रिन्छ।
अब
त्यही त नि
अनि मोबाइलमा रिचार्ज पनि लगाइदिएको छ।
उसले भन्दैछ अरे त्यो
मोबाइलमा रिचार्ज चाहिँ के कारण लगाइदिनु भयो त? भाउजू हिँड्नुभन्दा अघिल्लो दिन त्यहाँ रिचार्ज लगाइदिएको छ,
उसको छोरीलाई पनि डिभोर्स मम्मीलाई दिनु लगा, तँलाई कान्छी आमा राम्रो ल्याइदिन्छु भने
कति कति लगाइदिएको छ?
400 लगाइदिएको छ, अनि 500 200 त्यस्तै त्यस्तै 100 रुपियाँ त्यसरी लगाइदिइरहेको छ,
राम लकान्द्रीलाई रिचार्ज लगाइदिएको त्यसरी।
भनिदिनु त तिमी।
रिचार्ज पनि लगाइदिइरहेको छ।
छोरीलाई के भनेको अरे भाइ?
ओ मम्मीलाई डिभोर्स दिनु लगा, म कान्छी आमा राम्रो ल्याइदिन्छु भन्दैछ।
लकान्द्रीले चाहिँ त्यसरी भनेको अरे विश्वकर्माले, राम विश्वकर्माले चाहिँ अब छोरीलाई, आफ्नो छोरीलाई चाहिँ मम्मीलाई डिभोर्स दिन फका, यताउता गर, म तेरो लागि कान्छी आमा तिमीहरूको लागि राम्रो ल्याइदिन्छु भन्नुभएको थियो अरे। हाम्रै भाउजूलाई सोझो देखेर पो बा अब उतै पो लानुभयो कि त्यो चाहिँ भगवान् नै जानुहोस् होइन, थाहा छैन। अब
अब त्यो यसरी घरबार बिगारेर हिँडेको छ। अब जहाँ भए पनि अब हेर्दै हुनुहुन्छ भने अब काहीँ काहीँ जानुभएको छैन भने फर्केर आउनुहोस्।
हेर्न त उहाँहरूले पक्कै हेर्नुहुन्छ नि हो,
अब उनीहरूसँगै गएको छ भने पनि कन्ट्याक्टमा आउनु। अनि त्यहाँदेखि अब नानी रुइरहेछ, अब कतै गएको छ, कतै पहिल्यै गएको छैन भने त फर्केर आउनु मिल्छ, आउँदा हुन्छ। यहाँ चाहिँ हामी म यस्तो अप्ठ्यारोमा परेँ, मेरो यसरी भइगयो, म गइगएँ भन्न पाउनुहुन्छ होइन। अब गएको नै हो भने चाहिँ अब हामी पनि अब नल्याउने पनि फिर्ता चाहिँ, तर उहाँले हिसाब किताब सबै व्यवहार मिलाएर देखाइदिनु पऱ्यो।
ल्याउनु ठाउँै छैन नि।
यहाँ यसो गरेँ उसो गरेँ भनेर सबै।
तपाईँको दाइ कुन देशमा छ?
दाइ दुबईमा हुनुहुन्छ। दाजु उहाँ दाजु बिचरा उहाँ भात न पानी भएर अर्काको ठाउँमा बस्नु भइरहेछ।
त्यहाँ
अनि त्यस्तो पनि बनाएर हिँड्ने हो चिन्ताले पिरले, अनि भात न पानी, अब उहाँ कस्तो अब भएर बस्नु भएको छ हामीलाई पो थाहा छ त।
चिन्ताले पिरले
अनि त्यही भएर त अब कहाँ हुनुहुन्छ, अब तपाईँहरूले पनि सहयोग गरेर प्रहरीले पनि खोज्दैछ, हामीले
प्रहरी पनि खोज्दैछ हो।
प्रहरीमा पनि दिएको थियौँ, दिन चाहिँ अब होलिया सोलिया हालिदिनु भएको छ उहाँले।
दिइसकेको। काठमाडौँ र भारतको लागि चाहिँ मेन उनीहरूले पनि हुलिया झन् धेरै लगाइदिएको छ अरे। हामीले उनीहरूले पनि सम्भावना भएन, उनीहरूले पनि उताको प्रक्रिया गरिरहेछ, प्रहरीबाट पनि गरेको। यताको सानो सानो च्यानलहरूमा पनि हामीले फोटोमा महिला हराएको भनेर चाहिँ लगाएको हो। यसरी नै अब गएकै हो भनेर चाहिँ लगाएको छैन, त्यति चाहिँ गरेको। अनि त्यही भएर तपाईँहरूकोबाट पनि केही हुन्छ कि भनेर तपाईँहरूलाई पनि बोलाएर अनि त्यही भएको।
पक्कै नै उहाँहरूले यो भिडियो हेर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ बहिनी?
अब के भन्नु र, अब सम्पर्कमा कन्ट्याक्टमा आइदिनु, जसरी पनि कहाँ हुनुहुन्छ भन्ने हामी चाहिँ भन्छौँ।
सम्पर्कमा आइदिनु, कन्ट्याक्टमा आइदिनु।
ल अन्त्यमा छ, अन्त्यमा सर्टकटमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ भाउजूलाई सर्टकटमा के भन्छु भने अब जसरी पनि अब अलग अलगै तपाईँहरू हुनुहुन्छ भने जुन व्यक्तिहरूलाई अब अहिले आरोप लगाइएको छ नि उहाँहरू तपाईँहरूसँगै हुनुहुन्न भने अब जसरी पनि आइदिनु होला, आफ्नो घर सम्हालिदिनु, कहाँ गएको थिएँ के गएको थिएँ भनेर खुलस्त रूपमा अब सबै कुरा जानकारी गराइदिनु होला। त्यसपछि अब घर परिवारले नै आफ्नो ठाउँ हुन्छ होइन, सुनेपछि अब राख्ने नराख्ने आफ्नो ठाउँ हुन्छ। त्यही भन्छु म चाहिँ भाउजूलाई, जसरी नै छोराछोरीको लागि भए पनि एकचोटि अब सम्पर्कमा आइदिनु होला भन्छु भाउजूलाई।
तपाईँ के
हामी पनि सम्पर्कमा आइदिनु। अब तपाईँको केही चित्त बुझेको छैन भने भन्नु पर्यो हामीले।
भन्नु पर्यो?
अब यहाँ यसरी यसरी भयो, बिना कारण त्यसरी हराउनु पाइँदैन नि त होइन। अब कहाँनिर चित्त बुझेको छैन कि के भएको छ कि त्यो त आएर खुलासा गराइदिनु पऱ्यो नि त, उहाँले गराइदिनु पऱ्यो। जहाँ बच्चाको बिजोग पढाइ छुटो, अब एक एक वर्षको नानीहरूको यहाँ तिरेको छ,
बच्चाको बिजोग भयो, पढाइ छुट्यो,
फी तिरेको छ एक एक वर्षको,
आफ्नो नानी त आफ्नो भइगयो, अर्काको पनि लिएर राखेको
बोर्डिङमा पढ्छ नानी, बोर्डिङमा।
एक वर्षको फी तिरिसकेको होला।
छ, तिरिसकेको छ।
तिरिसकेको छ एक वर्षको दुइटैको।
अनि त्यही भएर
कसले चाहिँ पढाउने अब आमा नभएपछि?
त्यही त कसले पढाउने हेर्नु न, आमाको यस्तो हालत, बाबा
बुबा विदेशमा।
दाजु विदेशमा हुनुहुन्छ, दाजु अब आउँछु म भन्नुहुँदैछ, अब आउनुहुन्छ होला दाजु पनि।
विदेशमा।
त्यही पनि दाजुसँग बोल्नुहुन्छ भने हामी कन्ट्याक्ट गराइदिन्छौँ।
दर्शकवृन्द, त्यस कारणले 2-3 बच्चाको लागि पनि यो भिडियो सेयर गरिदिनु होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।